के हो र चियामा रक्सी हालेर खुवाउनुको नियत?
कलाकार हो नि त हैन, घमण्ड जसमा हुन्छ नि मान्छेमा घमण्ड सबैलाई आफआफ्नो तरिकाको हुन्छ।
अब एलिनालाई कुनै पनि आयोजकले विदेशमा बोलाउँदैनन्।
एलिना चौहान त बोलेको मात्रै हो, यो मान्छेले अरू नबोलेका कारण पैसाको कारणले हो के।
चियामा हालेको रक्सी सटसुट चुपचाप खाइदिएको भए यो कुरै हुँदैन थियो। उनी सबैको अगाडि राम्रो हुन्थिन्, राम्रै तरिकाले चिनिन्थिन्।
सो एलिना चौहानलाई यतिखेर छुच्ची, जहाँ गयो त्यहाँ प्याच्च बोलिहाल्ने, सहनशीलता नभएको नारी भन्नुभन्दा पनि भोइस अफ the voiceless भन्दाखेरि चाहिँ राम्रो हुन्छ होला।
चिन्नीलाई श्रीखण्ड, नचिन्नीलाई खुर्पाको बिँड हो के?
दुःख लागेको कुरो भनेको बद्री पङ्गिनीहरू नबोलेको देख्दाखेरि।
के हो र चियामा रक्सी हालेर खुवाउनुको नियत? बुझिँदैन र? सबैजनाले बुझ्छ त। त्यो चियामा हालेको रक्सी सटसुट चुपचाप खाइदिएको भए यो कुरै हुँदैन थियो। उनी सबैको अगाडि राम्रो हुन्थिन्, राम्रै तरिकाले चिनिन्थिन्। अब उनले मानिनन् अनि उनी नै पहिले जस्तै जसरी सामाजिक सञ्जालमा उनलाई चिनिन्छ त्यही तरिकाले चिनिन्। तै नमिल्ने, तै घमण्डी, तै मिल्न नसक्ने, हैन? अरू अरू पनि कति कति कसैलाई पनि थाहा छैन कि साँच्ची नै उनलाई यस्तै गरिन्छ, यस्तै तरिकाले हेरिन्छ। अनि उनलाई बार बार जहाँ जहाँ उनी हिँड्न खोज्छिन् त्यहीँ त्यहीँ उनलाई अवरोध आउँछ, बाधा आउँछ। मान्छेहरूले उनलाई एकदमै त्यो हेर्नुपर्ने भन्दा तल्लो दर्जामा हेर्छ भन्ने कुरा कसैले सोचेकै छैन क्या। त्यो उनलाई बाहेक अरू कसैलाई थाहै छैन। उनी आफै आफ्नो जीवनको समस्यासँग लडेर भागिरहेकी छिन्। अनि त्यो कुराहरूलाई भुल्नको लागि फेरि कहीँ गएर भुल्न खोज्छिन्। अनि त्यो रमाउन नपाउँदै फेरि काहीँ न काहीँबाट त्यो कुराहरूमा लगेर जोडेर फेरि उनलाई नै गिराउने काम भइरहेको छ। बाँच्न नदिने हो। अरे बाबा, एउटा सेलिब्रेटी हो, मलाई जहाँसम्म लाग्छ उनी हाम्रो देशको ठुलै सेलिब्रेटी हो। उनलाई यो सबै फन्डा गरेर भ्युवर्स कमाउनु पर्ने जरुरी छ जस्तो लाग्दैन। उनले त मलाई त जहाँसम्म लाग्छ अब गिदाउन छोडिहालिन् भने पनि उनले त आफ्नो जीवनमा पुग्ने कमाइसकिन् जस्तो लाग्छ। यो सबै आफ्नो हुन्छ नि, सबै जिन्दगी नै दाउमा राखेर यत्रो फन्डा गरेर उनलाई कमाउनु अब जरुरी छ जस्तो लाग्दैन। तर कति पिछा गरेको क्या, एउटा नमरुन्जेलसम्म पिछा गरिरहने हो। जहाँ पनि के एउटा हुन्छ नि दिमाग पनि बिचरा खतम भइसक्यो होला क्या। एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को। त्यो मान्छेहरूको नजरमा त यस्तो भइसक्यो कि ल अब यो मान्छे आयो, केही न केही चाहिँ नि स्वार्थको लागि चाहिँ हामी जानै पर्छ है भन्यो। उनी मानिदिँदैनन्, उनी पनि छुच्ची छिन्, हुँदैन भनिदिन्छन्, सामाजिक सञ्जालमा आएर बोलिदिन्छन्। अनि सामाजिक सञ्जालको भ्युवर्सहरूको अगाडि उनी नराम्रो हुन्छन्, उनी छुच्चो हुन्छन्, उनी नै मुखाले हुन्छन्, उनी नै हुन्छ नि मिल्न नसकेको हुन्छन्। तर रियालिटीमा उनलाई परिरहेको समस्या बोलेको हो भन्ने कुरा कसले बुझाएको छ र? उनले बाहेक, उनको परिवारले बाहेक। कतिसम्म मार्ने हो, कतिसम्म फाइदा लिने हो अरू मान्छेको जिउसँग? के हुन्छ त अरू चियामा रक्सी हालेर खुलाउनुको? अब त्यो रक्सी, त्यो चिया खाइदिएको भए यो सबै कुराहरू केही पनि आउँदैन थियो। उनी फेरि अर्को 4 महिनापछि 5 महिनापछि क्रिसमसमा फेरि आउँथिन् बाहिर मजाले त्यही लेभलको फेसिलिटी बोकेर। तर अब यो भएन, उनले भनेको मानिनन्। उनले जे जस्तो मेरो बाहिर हल्ला चले पनि मैले मेरो आफ्नो धर्म चाहिँ बिर्सिनु हुँदैन, मैले मेरो इज्जत चाहिँ बेच्नु हुँदैन भन्ने कुरालाई साथ दिइन्। उनी नराम्रो भइन्। बाँच्न देऊ यार, बाँच्न देऊ। त्यो सानसानो बच्चा बच्ची हो, जीवनमा कहिलेकाहीँ घटना भयो, तर मिलाउने कोसिसमा छिन् नि त, भागिरहेकी छिन् आफ्नो लाइफसँग मिलाउनको लागि, मिलाउन खोजी नै राखेकी छिन्। कहिलेकाहीँ गल्ती हुन्छ त। अब कहिलेसम्म उनको पिच्छा गर्ने, कहिलेसम्म उनी नमरिन्जेलसम्म?
हाई एभ्रिवान, र जुन कन्ट्रोभर्सी चलिरहेको थियो हाम्रो अमेरिकाको अर्गनाइजरज्यूहरू र बहिनी एलिना चौहान बिचमा हैन, कि अब सम इस्युज हैन क्रिएट भइरहेको थियो र एउटा पोडकास्टबाट चाहिँ अब कति कुरा क्लियर पनि भयो होला हैन। एउटा कुरा चाहिँ मलाई कस्तो गर्वसाथ भन्छु क्या, हामी खाडीमा छौँ हैन, तर पनि होला कस्तो हुन्छ भन्दाखेरि उहाँहरू वर्षै नै कार्यक्रम गर्दाखेरि कलाकार 2 महिना 3 महिना राख्नु र खाडीको अर्गनाइजरले कार्यक्रम गर्दाखेरि हर एक हप्ता बोलाउनु के, कलाकार बोलाउनु, it's not a joke के। पेमेन्ट पनि लाखौँ, हजुरहरूले जति पेमेन्ट गर्नु भएको हुन्छ नि उहाँ यहाँको अर्गनाइजरले त्यति नै गर्नुभएको हुन्छ। उहाँहरूलाई गर्ने रेस्पेक्ट, उहाँहरूले फिमेल मेल ल्याउँदै हुनुहुन्छ कि फिमेल आर्टिस्ट ल्याउँदै हुनुहुन्छ कि फिमेल ल्याउँदाखेरि उहाँहरूले दिनुपर्ने सेक्युरिटी होइन, त्यो 2 महिनासम्म राख्ने भन्ने होइन कि कस्तो भन्दाखेरि कलाकारले उसले भनेको सम्भव होइन, त्यो हो, इज्जत पनि चाहिन्छ, रेस्पेक्ट पनि चाहिन्छ कलाकारलाई, कलाकार जस्तो कलाकार हो नि त होइन। घमण्ड जसमा हुन्छ नि मान्छेमा, घमण्ड सबैलाई आफ्नो तरिकाको हुन्छ, तर एउटा 1000-1200 कमाउने एउटा क्लिनर पोजिसनदेखि होइन लिएर कार्यक्रममा आउने होइन, सपोर्ट गर्न अबै मेरो देशको कलाकार आउँदैछ भनेर जुन मायाले कलाकारहरू खाडी देशमा आउनुहुन्छ नि होइन, मलाई लाग्छ कस्तो हो, नरिसाउनु होला होइन, यो अमेरिका युरोपमा बस्ने अर्गनाइजरहरू खाडी मुलुकमा जतिजना कलाकार लिएर आउनुहुन्छ नि साँच्चै नै त्यति सम्मान चाहिँ खासै खासै अरूमा हुन्छ जस्तो मलाई लागेन। किन भन्दाखेरि कमाइको हिसाबले भन्नुहुन्छ भने हो, मान्छेलाई पैसै मात्रै ठुलो कुरा भन्ने पनि हुँदैन, अलिकति आफू उनीहरूको सेल्फ रेस्पेक्ट पनि गरिदियोस् भन्ने पनि हुन्छ। तर जुन तरिकाको जुन लेभलको उहाँहरूलाई हुन्छ नि, भनिहालेँ नि, ड्युटी our पनि मिलेको हुँदैन र पनि अरू नेसनालिटीको मान्छेलाई रिक्वेस्ट गरेर प्लिज आज मेरो मनपर्ने कलाकार आउँदैछ नि, ल म जान्छु नि, मेरो ड्युटी मिलाइदिएन, कसैको त पैसा पनि काटिन्छ के, बुझ्नु भएन, 100 दिराम 150 दिराम पैसा पनि काटिन्छ क्या, त्यति धेरै माया के कलाकारलाई भनिसकेपछि। यो चाहिँ अलिकति मैले देखेको र उता नदेखेको, देखेको चिज त बोल्न पाइहाल्यो, तर जुन मुटुले खाडीमा बस्नेले माया गर्नुहुन्छ नि कलाकारले, अर्गनाइजरले, सबैजनाले होइन, त्यो चाहिँ भोइस रेकर्डिङ निकालिदिने मान्छेको पनि बोल्नेदेखि लिएर होइन हरेक कुराहरू, त्यो कति कुरा चित्त पनि बुझ्दैन कि यो छोरी मान्छेलाई बोलेको शैलीले पनि उसलाई पनि चित्त बुझेन बोल्यो कि। तर यत्रो धेरै कन्ट्रोभर्सी बाहिरको मान्छेले गरेर अझ धेरै भयो कि, अझ उहाँहरूलाई पडकास्ट चलाउनु हुने धेरैजनाले अझ एलिनाको डिफेन्समा गएर चाहिँ प्रकाश सुवेदी दाईले जुन प्लेटफर्म दिनुभयो, ह्याट्स अफ उहाँको त उहाँले जति जतिजनालाई दिनुभयो एउटा प्लेटफर्म धेरै कुराहरू क्लियरिफाई गर्नको लागि होइन, त्यो सानो जे होस् घमण्डी छ भन्नुहुन्छ, उमा केही चिज छ घमण्ड छ क्या, तपाईँमा केही छैन घमण्ड छैन भनेर त अरूमा भएको चिजलाई घमण्डी छ यो छ भनेर हजुरले भनिरहनु परेन नि त। सो यो कन्ट्रोभर्सी लगभग लगभग इन पनि भयो होला, किनभने होटलमा राख्नु भन्ने त पक्कै उनीहरूको पनि हो होइन होइन। म आफूले पनि 2 महिनासम्म कुनै कलाकारलाई होटलमा राख्न सकिँदैन अमेरिका जस्तो ठाउँमा, अर्गनाइजर पनि पैसाकै लागि काम गरेका हुन्छन् होइन, केही अलिकति आफूलाई प्रफिट होस् भनेरै। तर पनि अब उहाँहरू बिच जे कन्भर्सेसन जे इस्युजहरू भयो त्योभन्दा बाहिरको मान्छेले चाहिँ अलिक धेरै नै गर्नु भएर चाहिँ कन्ट्रोभर्सी यहाँसम्म पुग्यो कि खास चाहिँ।
अब एलिनालाई कुनै पनि आयोजकले विदेशमा बोलाउँदैनन्। ए त्यस्तो जहाँ गयो हुँ यस्तो काण्ड मचाउने, अरू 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 के भन्छ अरे कलाकारहरू आउन नपाएर कति तडपिरहन् भन्दै एउटा दाइले हिजो भिडियो हाल्दै थिए है। चिन्नीलाई श्रीखण्ड नचिन्नीलाई खुर्पाको बिँड हो के, हो कि होइन? उसको गला छ, कला छ, उसले गाएको गीत अडियन्सले सुनिदिन्छन् होइन, त्यही सुन्ने भएर नै आयोजकले लिएर आउने हुन्। आयोजकले हल बुक गरेर कलाकारलाई पैसा तिरेर ल्याएर त्यो गीत सुन्दिन हामी नजाने हो भने आयोजकले कलाकारलाई दिने पैसा पनि हुँदैन, हललाई तिर्ने पैसा नि हुँदैन। अडियन्सले चाहिँ रुचाइएको भएर अलिना भएको हो कि आयोजकले रुचाएर चाहिँ अलिना भएको होइन है। बाई the way म के खबर दिन आएको भनेदेखि डिसेम्बरको न्यु इयर क्रिसमसको बेलामा टोरन्टो जाँदैछिन् एलिना है, फेरि सांस्कृतिक कार्यक्रम लिएर क्यानाडामा बस्नेहरू सबैजना हेर्न जानुहोला है त।
मलाई अहिले सबभन्दा सरी फिल भएको भनेको विनोद अधिकारीको बुढीको के है, ए मेरो बुढोले यस्तो गर्छ भन्दै मक्ख पार्दै दुनियाँलाई नाक गर्दै हिँड्ने बुढोले चाहिँ है, बुढोले चाहिँ बाहिर बाहिर कर्तुत। यो आजको कुरो होइन कि एलिना चौहान त बोलेको मात्रै हो, यो मान्छेले अरू नबोलेका कारण पैसाको कारणले हो कि। यो मान्छेले हेपेन गरेन त एक रत्ती भन्न मन लाग्दैन कि मलाई। गर्यो फाइदा लुट्यो उसले, सबैको फाइदा लुट्न खोजेकै हो यो मान्छेले। दुःख लागेको कुरो भनेको बद्री पङ्गिनीहरू नबोलेको देख्दाखेरि आफ्नो कलाकारलाई होइन विदेशमा आएर त्यति हुँदाखेरि हजुरहरूलाई पनि पैसै ठुलो भयो जस्तो लाग्यो कि मलाई। छोरीको बाउ हुनुहुन्छ नि त हजुर पनि होइन, सही के हो गलत के हो त थाहा छ नि त। महिला हुँदैमा दब्नै पर्छ भन्ने होइन कि, छोरीलाई राखेर हेर्नुभयो भने कमसेकम आवाज उठाउन सक्नुहुन्छ होइन। अनि यो चाहिँ विनोद अधिकारी लाज लाग्छ कि लाग्दैन अहिले?
होइन, त्यो मुख कसैले मोसो दलिदिने मान्छे अझ डिपोर्ट गर्ने के अरे, उनीहरूलाई आउन अनुमति नदिने अरे, यसैलाई डिपोर्ट गर्न पर्ने हो अनि थाहा पाउँथ्यो लास पचेको। यस्ता पुरुषहरू प्रशस्तै छन् के, महिलाहरू चाहिँ अलि सहने भएर मात्रै यस्तालाई जेल झाक्यो भने बल्ल ठिक हुन्थ्यो कि।
रजतपटमा हिजो प्रसारण भएको एलिना चौहानको अन्तर्वार्ता हेरेँ र कान्तिपुरले पब्लिस गरेको आर्टिकल पनि पढेँ। त्यस पछाडि I truly wanna support Elina Chauhan. Elina चौहानले त्यो गरिरहनु भएको छ जुन योभन्दा अगाडि अमेरिका भ्रमणमा जानुभएका 7-8 जना मेल कमेडियनहरूले गर्न सक्नुभएको थिएन। सो एलिना चौहानलाई यतिखेर छुच्ची, जहाँ गयो त्यहाँ प्याच्च बोलिहाल्ने, सहनशीलता नभएको नारी भन्नुभन्दा पनि भोइस अफ the voiceless भन्दाखेरि चाहिँ राम्रो हुन्छ होला। किनकि अर्गनाइजर हो अरू कुनै पनि कम्पनीको ओनर हो, जोसुकै होस्, कसैले हामीलाई पेमेन्ट गरिरहेछ, कसैले हामीलाई अकोमोडेसन दिइरहेछ भन्दैमा हामीले उनीहरूको अन्याय सहनुपर्छ भन्ने चाहिँ हुँदैन। कज उनीहरूले हाम्रो काम लिए बापत हामीलाई पेमेन्ट गर्ने हो, काम एकअर्कालाई रेस्पेक्ट गर्ने हो होइन, एकअर्कालाई कम्फर्ट बनाउने हो। कलाकारलाई यहाँबाट अमेरिका जस्तो देशमा भनेर लगेर उहाँ पुगेर दासको बराबर बिहेभ गरेपछि अफकोर्स त्यो कलाकारले सहन सक्दैन। हामी नर्मल ह्युमन बिङ त त्यो सब टोलरेट गर्न सक्दैनौँ होइन। र अब अहिले आइरहेको कुराहरू, कफीमा रक्सी मिसाइएका कुराहरू होइन, अनि राति 1-2, 2-3 बजेसम्म बिहान गीत गाउन जानुपर्ने मान्छेलाई राति 1-2 बजीसम्म उनीहरूको एन्टरटेनमेन्टको पात्र बनाएर राखियो होइन। रातिभरि गीत गाउन लगाइदिने, सुत्न नदिने, ढ्याङ ढ्याङ गर्ने होइन, अनेक कुराहरू। घरि कसको घर बिहान खाना खान एकजनाको घर, बेलुका खाना खान एकजनाको घर, कसैले म फ्यान हो भन्यो भने उसकै घर लगेर राखिदिने, अनकम्फर्ट बनाइदिने निज मान्छेहरूलाई पनि र आर्टिस्टहरूलाई पनि, त्यो सब चाहिँ राम्रो होइन। किनभने अर्गनाइजरले अर्गनाइज गरिसके पछाडि उहाँसँग त्यति चाहिँ बजेट म्यानेज भएको हुन्छ कि उहाँले आफ्नो आर्टिस्टलाई राम्रो हस्पिटालिटी दिन सकोस् होइन। आफूले लगेका कलाकारहरूको कम्फर्ट हेर्ने एउटा आयोजकको जिम्मेवारी हो। यो कुरालाई चाहिँ कुनै पनि अर्गनाइजरले कम्प्लिट गर्नै पर्छ। यसमा कलाकारलाई दोष दिन पाइँदैन। कलाकार यहाँ घरि कसको घरमा घरि कसको घरमा बस्न गएको हुँदैनन्। अफकोर्स अब कहिलेकाहीँ 1-2 दिन जानु छुट्टै कुरा होइन, कसैले अब तपाईँको चिनेको ठाउँमा छ र जाऊँ न त आज त्यहाँ, आज रमाइलो गरौँ, हाम्रो मान्छे हो भन्नु छुट्टै कुरा। तर तपाईँले उहाँ कलाकारको अकोमोडेसन नै अर्कामा निर्भर गरेर राखिदिनुहुन्छ भने that is not acceptable. र एलिना चौहान, तपाईँ यस्तै स्ट्रङ रहनुहोला, यसरी नै अन्यायको विरुद्धमा बोल्नुहोला होइन। भोलि अमेरिका जान पाइँदैन कि होइन, मलाई अरू अर्गनाइजरले पनि, मैले यसरी प्याच बोलिहालेँ भने मैले अरू अर्गनाइजरले बोलाउनु हुँदैन कि, अरू काम पाउँदिनँ कि होइन, मेरो करियरमा क्वेसन्स मार्क आउँछ कि भनेर पछाडि नहट्नुहोला अरूले जसरी। Keep going.
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर